हिजोको र आजको कन्टिन्यू हुन्छ।
Hello everyone, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा हो। साथीहरू हेर्नुहोस्, आसहरूकोमा आङहरूकोमा बोलाएको छ कि, अनि त्यही भएर चाहिँ त्यहाँ जाँदैछु होइन। म चाहिँ अलिकति बिसन्चो छु अनि दबाईहरू खाएर आएको नि त होइन। मैले हजुरहरूलाई अस्ति पनि भनिहालेँ, पुरा अब रुगा मार्गी सर्दीहरूले चाहिँ कस्तो साह्रो पारिरहेको छ हो योपालि चाहिँ मलाई। योपालि त भन्दा पनि अब मलाई ठन्डाहरूमा चाहिँ अब बेसी ठन्डाहरूमा चाहिँ जोगिनु नै भनेको छ नि त डक्टरले पनि, बेसी चिसोहरू चाहिँ फाप्दैन भनेको छ होइन। बिसन्चो भइहाल्छु होइन, अलिकति पानीहरू छोएको पनि छुइनँ। अनि आङहरूकोमा गएको कि बहिनी चाहिँ उताबाट आउँदैछ। अनि हेर्नु न, यो बाटोबाट आएको, हेर्नुहोस् है, बाटो यस्तो डरलाग्दो छ होइन। यो उकालो आएको, यो उकालो आउँदा चाहिँ छरै भई। अनि मेरो भदैनी पनि छ मसँग है, दुईजना प्रज्ञान र मेहेन्द्र चाहिँ गइसकिसक्यो हो। ए जाँदैछु हो, बहिनी उताबाट आउँदैछ। अनि छरै भई यो उकालो आउँदाखेरि त मैले तपाईँहरूलाई केही भ्लग बनाउनु पनि सकिनँ हो। त्यसै भएर नि यहाँ डाँडामा आएर चाहिँ मैले भ्लग बनाउँदैछु। अनि अब गएको, लु जाउँ न नि होइन, हामी दुईजना चाहिँ जाँदैछौँ हो। अनुहार त्यस्तो त्यस्तै है अलिअलि।
यस्तो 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 पनि उयो भएको।
अँ त्यस्तै रहेछ अनुहारहरू पनि। बहिनी, मेरो भदैनी है, दुई बहिनी दुईजना त गयो, प्रज्ञानहरू त कुद्यो।
पानी खानु होला कि फोन हेर्नु?
त्योहरू फोन हेर्नु होला नि प्रज्ञान। अँ। अनि साथीहरू है, आइपुगेँ म यहाँ हो। ऊ प्रज्ञान चाहिँ यहाँ अगाडि अगाडि कुदेर आएको थियो, लडेछ है। अब नरुवा, कहाँ ठोक्यो? हँ? कसले चाहिँ कुदेर आउनु लाग्थ्यो? त्यस्तै हुन्छ। अनि हेर्नु न, हाम्रो सोलोनले चाहिँ नि अस्ति लाफिङ बुद्ध हेर्नु न कस्तो मजाको ल्याउनु भएको रहेछ, कत्रो ठुलो हो, तल सिलगढीबाट ल्याउनु भएको अरे। यसको चाहिँ प्राइस पनि रहेछ 5000मा ल्याएको अरे हो। हेर्नु न, मजाको छ, यहाँ अगाडि राखेछ हो, पैसाहरू पनि चढाइरहेको रहेछ।
मेरो हात खाँदैछ। हात खायो।
एक्टिङ गरिहाल्छ।
गाइस, मेरो हात।
मजाले छेउछेउमा उयोहरू पनि राखेछ। ठुलो मजाको ल्याउनु भएछ सोलनलाई। मैले अस्ति नै भनेको थिएँ लाफिङ बुद्ध ल्याउनुहोस् न भनेको थिएँ, कत्रो ल्याएछ अन्त। गोरु भन्दैछ उसले। ठिकै छ होइन अब। हाम्रो आङी भन्ने नि। उयो एकिन दोकान गएको छ हौ। हँ? जाडोमा? जाडो यहाँ हेर्नु न कस्तो तातो छ। यो अहिले बजारमा पुरा चल्ती छ त हौ, याद छैन? बजार पनि छैन। यस्तो सेट अहिले पुरा, अहिले यो सेट निस्केको छ नि त। यहाँ भाउजूले किचनमा सार्छ, लाइट छैन है, पुसपासहरू पाक्दैछ। अनि साथीहरू है, आजको हेर्नु न घाम चाहिँ यस्तो दामी लागिरहेको छ हो। यहाँ चिसोले गर्दा हामी चाहिँ यहाँनिर म र भाउजू चाहिँ घाम ताप्दै बसिरहेको छ। हेर्नुहोस् है, मैले त झन् घाम भेट्नु जरुरी छ हो। घाम भेट्नु घरमा घरमा बेसी घामै आउँदैन हो, दुईजना गफ गर्दै यहाँ बसिरहेको छु।
नमिठो भइरहेछ।
मैले पनि त नि त दबाई खाएको खाएको छु।
खाँदैन रहेछ कि क्या हो भनेको मलाई।
लु हाम्रो नानीहरूको है लन्च रेडी भयो, रेडी भएर पनि ऊ प्लेटमा हालिसके चाहिँ नानीहरूले खानु आँटेको छ। नानी उतापट्टि बस, उपर बस। हाम्रो नानीहरूलाई पस्केर पनि दिइसकेछ यहाँ हाम्रो भाउजूले। खै हेरौँ यहाँनिर।
लु बना बना।
कालो दाल।
पर्खे, सलाद पनि छ।
कालो आलुदम हो यो, आलुदम। यो चिकन उयो सागसँग रहेछ, रायो सागसँग है। रायो सागसँग दामी। अनि यो चाहिँ दामी सलाद पनि बनाएको रहेछ। यो के के हालेको रहेछ, के भन्छ, मुला, काँक्रा, बदम, दामी दामी।
डल्ले है।
डल्ले। लु, आङीले खाना पस्किँदैछ है।
दाल मात्रै खान्छु।
आलु
खान्छु।
आलु खाने?
अन्त दुईटा खान्छु।
लु यो लगा गोजी।
म दाल र आलु खान्छु।
नानी गोजीमा लगाउ त, त्यो तिम्रो हौ, त्यो हौ, त्यो हराउँछ। छ गोजी? यहाँले अर्को।
भाइ, लुइन।
यहाँले म ब्यागमा हालिदिन्छु, ब्याग छ।
लु, जाउँ पर, लु।
यसले त आँखै नहेरिन्छ, झन् ढोकिन्छ। यहाँ सेडी सेडी भएर होला हौ यो, त्यो उयो नभएको। ऊ यसरी हिँड्दा रहेछ, तब पो लडेको रहेछ।
ऊ आइज, ऊ यहाँ बस्नु नानीहरूसँग।
नघोप्टा नि ल। यहाँले फोनहरू म यहाँ राखिदिन्छु, खाइहाल पहिला। यहाँले ल, अहिले यहीँबाट निकाल्नु ल, तिम्रो डाइनोसर पनि यहाँ हालिदिएको छु। उसलाई फेरि नानीहरू चाहिँ यहाँ बसेर खान्छ अरे हौ। लु।
सेम छ, मेहेन्दोलाई।
वा, हाम्रो छोरीहरू खाँदैछ। खै ठुलीहरू त आउँदैन, तिनीहरू के गर्दैछ अरे?
खै कुन आउँदैछु भन्दैछ।
दामी भयो।
तातो चाहिँ होला आम्बो।
खतरा नि। औ, ऐ।
वा, मुलाको यो यसले दामी हालेछ हौ, मलाई पनि मनपर्छ हौ।
साग चाहिँ साग चाहिँ अर्ग्यानिक छ।
अर्ग्यानिक साग।
मैले त्यस्तो सोचेको थिएँ यो ब्रोकली होला भनेर, खाएको त के भन्छ उयो मुलीको डन्ठा पो रहेछ।
मुलाको डन्ठी।
अँ, दामी हुन्छ त नानी, त्यो दामी पो त।
गाइस, यो चाहिँ प्योर छ।
मलाई यो दुईटा खानु भनेको
मेरो छोरालाई चाहिँ यहाँ ऱ्याबिटलाई चाहिँ रातो भएर यहाँ हेर न, मेरो छोरा यहाँ टोपी कस्तो क्युट, ए क्युट देख्यो है भाइलाई, प्रज्ञानलाई।
गाइस अनि प्राय हाम्रो घरमा चाहिँ बाँदरको घेरा बनिसकेको छ जङ्गलमा। बाँदर ल्याउनुहुन्छ भने चाहिँ आउनुहोस्
चाहिँ
150
होला। 150 हो, सानोको 150, धेरै बाँदरको चाहिँ 500।
ए हो, अहो के भन्छ भन्छ। लु खाऊ खाऊ नानी बाबा यो लु। आ
राति चम्किन्छ।
नोर्ला नानाले पनि टालेको होला है माथि हो। ए हो त रहेछ त हौ। यो त उयो के भन्छ रेडियमवाला होला, राति चाहिँ बल्छ।
राति बल्छ।
स्टार मुनहरू पो रहेछ त हौ है।
अनि सन पनि छ।
यहाँ नै लबी वा पिङ्क।
यो लौमा चाहिँ बस्नुपर्छ।
ला यत्रो बिना खानु सक्दिनँ है म, अलिक घटाइदिनु साई खाना। हाम्रो बहिनीले त खाने। औ तिमी त कति खायो त, अट्छ पेटमा।
खाँदिनँ, भक्कु हाल्दैछ बडीले।
त्यही त, सानो हाल्दैन छैन, अलिक थप्छु नि त, र पनि घटाएर यहाँ हेर्नु साथीहरू, अम्बा हो खाना। आङ सब्जी चाहिँ कस्तो दामी देख्यो है साग हालेको। आउनु तपाईँहरू बसौँ आङी है सबैजना।
ल कि सलादहरू हाल, खाने सलाद पनि खान्छु म।
हुन्छ। लु हे साथीहरू, यी डल्ले पनि छ यहाँनिर, लाम्चे पनि छ, सबै कुरो छ।
यो दिन्छु तिमीहरू भात कतिवटा खाने?
आमामाम फेरि म्याडमहरू आइपुगेछ त।
आमाको लु तिमीहरू खाना खाइहाल ल।
हाम्रो म्याडमहरू आइपुगेछ है। Hello hello.
लाटमै टिम बनाइरहेको छ नि हौ।
लु साथीहरू है, लिएको है खाना पनि हेर्नुहोस् दामी, आङीले एकदम दामी बनाउनु भएछ।
पद्दु पदिदे प्रकृति
सलाद पनि पिरो रहेछ हौ भाउजूले त।
लु खाए आङीहरू सबैजना। First bite.
हामीलाई त सबै भयो खाने नि, बडी र भाउजू।
ल
मासु दामी तिखो दामी भएछ है, चखिलो
घाउ लागे मनको मुटु कुटु कुटु खाने। नुन कस्तो भएछ आलुमा?
दामी
जम्मा प्याज ठिकै छ।
एकदमै चखिलो तिखो दामी नै हो।
मासु दामी भयो।
उयो पो खाँदिनँ होला त म त, यो उयो
एकछिन म खोलेर आउँछु।
काँक्रा खायो भने त साह्रो पार्छ होला जस्तो लाग्दैछ, मुला चाहिँ खान्छु, काँक्रा पनि खाएँ खानु त।
खा।
ज्वरो आउँदा चाहिँ अन्त नखाए काँक्राहरू त
सलाद त्यही त है,
बेसी नखानु।
बेसी नखा, कम्ती खा,
झरे साह्रो पाऱ्यो भने।
खानु मन त पर्छ, के गर्नु, मुख नपारेर यस्तो साह्रो पारेको नि खासमा चाहिँ।
घट्न पो हो नि त।
मार्गी बिमार हुँदा नानाले त दबाएर खाँदो रहेछ नि त, मलाई चाहिँ केही खानु मन पर्दैन।
अँ, यसलाई त रुच्दो रहेछ, मलाई पनि रुच्दैन क्या।
म त नि जति नै बिसन्चो होस् के खानेकुरो त हेर आमा मजाले खान्छु नि त म।
मलाई
मलाई त रुच्छ नि त,
रुच्छ।
त के खालि नुनको चिया मनपर्छ खानु।
जे पनि रुच्छ, रुगा मार्गीमा कस्तो खान्छु नि।
अँ, नुनकै तितो खल्लो हुन्छ मलाई त।
यो आलु कस्तो दर दर लाग्यो।
दालहरू पनि नुन ठिकै छ।
भाइ सँगै बसौँ न तपाईँ अहिले खानु तपाईँ।
होइन, म अहिले आउँछु नि।
अन्त रोनीको पनि छ त्यहाँ, कति छैन, तर पनि कटमा हाल्नु पऱ्यो,
यो दामी भएको
मेरो त
रहेछ। तातो तातो खोइ खानु।
मासु कस्तो मिठो भएछ बडीले बनाएको भाउजूको।
मलाई पनि पस्किदिनु अब, घाउ लागे मनको
पिरो चाहिँ
सागसँग दामी भएछ है मासु
पिरो भएछ।
खोर्सानी अचार पनि पिरो छ नि त भाउजू।
है।
ए अचार पिरो हाल्दैन, बाँच्राले
दामी पिरो भयो, दामी पिरो भयो।
सागसँग चाहिँ के त मासु मिठो लाग्यो।
मिठो हुन्छ नि त।
म त कुखुराको मासुसँग त साग मिसाएर खाँदिनँ,
भयो, अहिले खान्छु,
ए म त खालि साग मिसाउँछु त ब्रोइलरमा।
अहिले थपौँ।
ढुट्टे जस्तो लाग्छ नि त कि, तर म आफू चाहिँ पकाउनु नजानेर
खुरखुरा हान्नुपर्छ नि त, काट्नु हुँदैन।
त्यहाँ आमा पनि खानु तातै, बाजेलाई पनि बगालाई लु अलि खाइदिनु अलिकति थोरै है,
साग।
ए डल्ले झऱ्यो
सन्चो भयो होला, टिकै मात्रै खाला।
टिप्छु नि।
आफू चाहिँ म पनि चिसो काँक्रा पिरो खाइदिन्थेँ, कस्तो दुःख त।
म त अस्ति एक हप्तासम्म त भात नखाएको भने त।
मलाई त ज्वरो आयो, यसरी खान्छु खानापिना चाहिँ नि,
नुन त नुनकै नमिठो।
म त खाना त केही खानु मन पर्दैन।
जस्तै रुगा मार्गी सर्दी ज्वरो आयो भने खानापिना चाहिँ म चाहिँ दबाएर खान्छु, मलाई रुच्छ।
अस्ति एक हप्ता ज्वरो आएको होइन भाउजू, एक हप्ता खालि फिक्का रङ र मुरै खाएको, नुनको चिया र मुरै,
अँ, मलाई पनि रुच्दैन नि ज्वरो मुखै नमिठो हुन्छ
खालि नुनको चिया र मुरै खानु मनपर्छ।
मुरै।
मुरै झन् त्यो।
हजुर।
साथीहरू खानापिना पनि खाइसक्यौँ हामीले चाहिँ है, खाएर पनि नानीहरू केटकेटीहरू यहाँ के गर्दैछ यिनीहरू सब फोनमा। ला मेरो छोराको पनि हात खाएछ हौ भगवान्। नानी भगवान्लाई ढोक्नु पो पर्छ त हौ। आम उसले नै भाग्यमानी भन्दैछ, उसले नै भाग्यमानी भन्दैछ। ल म चाहिँ अलिक बिसन्चो छु, सर्दी लागेको छु भनेर चाहिँ दुईजनाले चाहिँ एकदम मलाई चाहिँ एक्सक्युज गरेको अरे। भाँडा धुनेमा चाहिँ दुईजना छ। हँ? अँ म चाहिँ सनाक्सिनी परिरहेको, दुईजनाले चाहिँ खाइपी गरेर भाँडाहरू धुँदैछ हो। भगवान्लाई ढोक गरेर त आफूले भाग्यमानी भन्दैछ। यसो ढोक गरेर भाग्यमानी भन्दैछ त्यसले। मर्ने मान्छे त्यसो भन्छ त, के हाँस्नु त है। आत्माले शान्ति पाउँछ भन्छ बाजेले ढोक गर्ने है। भुइँ उहाँ हेर नानी, लड्छ हौ, बदमास नगर्नु। उहाँ हेर न योहरूको। लु भाँडा धुँदैछ दुईजनाले। अब म चाहिँ अब एकछिन बस्छु है, घाम ताप्छु है, घाम ताप्ने हो अब। रेलिङमा बसेर नानीहरू यहाँ घाम ताप्दैछ हो। यहाँ हेर्नु, सोलनले रोपेको प्लान्टहरू उयोहरू है, यो प्लान्टहरू। अनि हेर्नुहोस् न, अपार्टमेन्ट यहाँ छेउमै छ हो। अनि यहाँ यिनीहरू घाम ताप्दैछ। यहाँ बहिनी पनि यहाँनिर, म पनि यहाँ घाम ताप्दैछु। यहाँ चाहिँ मजाले घाम आउँछ नि त यहाँ आङीहरूकोमा चाहिँ कि। अनि त्यही भएर हामी चाहिँ खाना मजाले खाइपी गरेर चाहिँ बसिरहेको। प्रज्ञानको नौरानको नाम के अरे हौ भनिदियो अरे मलाई, आमालाई त याद छैन, नानालाई याद होला। के अरे? के अरे? डिलिट गरिदिनु मैले अघि हालेँ। चिम्टी लिएर आऊ न भाउजू। त्यो ए त्योहरू के बनाउँछु भन्छ खै? डुल्नु कहाँ कहाँ नजा डुल्नु। के दामी खालको रहेछ हौ, तिमीले गरिदेऊ न, सक्यौ? के मजाको रहेछ चिम्टी, मेरो पनि मजाको रहेछ। चिम्टी हेर्नु साथीहरू, कपाल फुलेर हौ मेरो लिली एक दुईवटा फुलेको छ कि, टिपी मागौँ भन्दैछु यहाँ बहिनीहरूलाई। ए ए उहाँ हेर्न, उहाँ हेर्न, स्कुटी कुदाएको। ए प्रज्ञाले स्कुटी कुदाएको अरे, छोकीको कानमा स्कुटी कुदाउँदैछ यसले। यो चाहिँ डान्स गर्दैछ हो अहिले। ए त्यो भएको टोक्न चाहिँ के गर्छस्? हेलो रिङ्सुल नाना, क्या हुआ? घामले यहाँ त घाम ताप्नु मजा आयो पो त हौ। हौ मेन्दरमा आऊ अरे हौ। के ल्याउनु पठाएको हौ? जान्छ नि योहरू, किन जाँदैन?
तर साइड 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 जानु ल।
मुस्ताफा नखाइ उनीहरूलाई, उसलाई नि अब उयो हुँदैन अरे, के भन्छ, खाना खाएर त्यो मुस्ताफा चाहिँ खानै पर्छ अरे। मुस्ताफा भनेको चाहिँ के हो भन्दाखेरि साथीहरू, हजुरहरूलाई कतिलाई याद छैन र त्यो के भन्छ सुपारी, त्यो सुपारी भन्दा पनि त्यो के भन्छ राजनिवासहरू जस्तै हो त्यो चाहिँ। मुस्ताफा मुस्ताफा भन्ने गाना गाउँदैछ। प्रज्ञा नलैजान नि, जा दुईजना गएर आइज जा। ए यिनीहरू दुईजना उहाँ मुस्ताफा ल्याउनु गएको अरे कि नानी, गाडी आउँछ नि त, लड्छ नि, तिमी यहीँ बस न। औ भाउजू, ए यो फुल त अलिक तान त नानी, ढल्नु आँटेको रहेछ, तान त उभिएर। हौ त तान त अलिक यता, ए छेउछेउमा अलिक यता तान, अँ अलिक यता तान, आऊ त। अँ मेरो छोराले काम गर्छ है। यहाँ आऊ न, यहाँ आऊ न, यहाँ।
बस्ने जग्गा पनि छैन, चिसो मरेछ बसेर।
ए, कहाँ बस्नु नि त, खै जग्गा छैन। आऊ न, त्यो बस्ने लिएर आऊ न भाउजू। हाम्रो चाहिँ यहाँनिर रेलिङमा आज रजै भइरहेछ, घाम ताप्नु मजा आइरहेछ सबैजना। कहाँ? त्यहाँ लु जाउँ कि किन तल उतल सिँढीमा उयो। दुई टुरिस्ट।
दुईटा टुरिस्ट आइरहेको छ।
हेर्छ अरे उकालो।
फोटो खिच्छ।
घुम्नु दिन्छ है, फोटो खिच्छ अरे हौ। लिफ्टमा पनि चढ्छ अरे हौ, माथि चढाइदिनुहोस् अरे हौ।
ओ भाइलाई।
साथीहरू है, यहाँनिर चाहिँ यस्तो दामी घाम आएको, यहाँ हेर्नुहोस् है, यहाँ घाम आएको, यहाँ तापेर बसिरहेको छौँ हौ। एकछिन आएको साथीहरू पनि आइहालेछ दुईजना। है, कुन चाहिँ मुक्कु यो दुइटामा? यो है, यो चाहिँ
मुक्कु त यहीँ बस्नु थालेछ।
यो हौ।
रिजोर्ट ल्याइदिन्छ होला नि त।
त्यसको उयो। यहाँनिर साथीहरू हेर्नुहोस् हौ, म पहिला यो रुममा बसेको हो। यो रुममा म कति वर्ष बसेको हेर्नुहोस्, यहाँनिर याद आयो। पहिला यहाँनिर है, धेरै वर्ष यहाँनिर यो रुममा बसेर चाहिँ मैले त्यहाँदेखि चाहिँ जमिनहरू किनेर है, घरहरू उयो गरेर के भन्छ बनाएर चाहिँ म सरेको, यही रुमबाट सरेको। त्यही भएर यहाँनिर पुरा याद आउँछ, यहाँ भाँडाहरू धुन्थेँ है। हेर्नु साथीहरू, यो बोल बाजेले त 700मा किनेको बोलहरू कि यहाँनिर त म पनि मजाले स्विमिङ हुन्छ।
मेरो पनि यहाँ हाम्रो भाउजूलाई त साह्रै चिसै भयो अरे कि, ऊ अझै टोपी लगाइरहेको छ।
जाडोले।
हिउँमा जानु आँटेको छ भएको, चस्मा पनि लगाऊ, टोपी।
ल बस।
लु आमामा कस्तो पोल्दो रहेछ हौ यहाँ त,
खैले चिम्टी पोलिन्जेल बस न, तेरो माथि कि कहाँ जान्छ जान्छ भोलि।
कस्तो गरम न त साथीहरू होइन। मेरो चाहिँ यहाँनिर चाहिँ भाउजूलाई चाहिँ नि फुलेको कपाल चाहिँ एक दुईवटा फुलेको छ, बेसी त फुलेको छैन कि, एक दुईवटा।
मेरो मुखाल्नु
अनि त्यो चाहिँ निकालिमाङ भन्दैछ अब, किनभने त्यो एक दुईवटा फुलेकोले चिलाउँदो रहेछ हौ साथीहरू कि, अन्त त्यही भएर चाहिँ भाउजूले निकालिदिन्छ।
त्यहाँबाट मेरो मुखाल्ने पालै पिलाने
हुन्छ हेर्नु पहिला बस्दाखेरि मैले यहाँ भाँडा धुन्थेँ हौ, यहाँनिर रोडमा बाटो मान्छे हेर्दै भाँडा धुन्थेँ।
है। एकीमा पल्टी पल्टी सेका, यहाँ त पल्टी पल्टी सेका,
हेर्नुहोस् आमामा घाम त यस्तो चरक्कै छ।
पल्टी पल्टी सेक्नु अरे म दार्जिलिङमा घाम पाउँदिनँ भनेर अरे।
अँ पल्टी पल्टी सेका साग साग।
अब म पनि यहीँ पनि मेरो छ आ
यत्रो ढाडी टिप्दै गरेको उयो गर्दै त यो परीको।
ढाडी त लु म तिमीलाई एउटा टिपा त 1000 रुपियाँ दिइहाल्छु क्यास।
यो नानी एउटा जुम्रा खोज त यहाँ ल्याएर सुटुक्कै ल्याऊ।
अब कुकुरको ल्याउला, उयो मुखहरूको जुम्रा लिएर टाउकोमा लगाइदियो भने त बेर छैन त है।
कति रिन्सु र नर्लाले ल्याऊ ल्याऊ।
यहाँ हेर्नु साथीहरू कस्तो मजा आयो हौ, तर घाम ताप्नु कस्तो मजा आयो त।
यहाँ त मजा आउँछ नि,
मेरो सर्दीमा हट्टिने रहेछ। नानी यहाँ बस न यहाँ खै
तेरो हामीलाई त तातो नि। तोरो अन्त घाम ताप्नु चढ्दैन त्यस्तो नि, त्यस्तोले त चिलाउँछ।
साथीहरू यहाँ हेर्नुहोस् नि मेरो सेतो केसी हेर्नुहोस् यत्रो छ। आमा यी चिम्टो पनि दामी
यी दुईवटा भए
लु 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 दुईवटा हेर्नुहोस् नि,
10वटा दिनु उता भने चाहिँ 100 रुपियाँ दिने फेरि।
हेर न 10वटा दिन, 10वटा दिन त बेसी नै छ नि हौ भाउजू।
होइन त्यस्तो त छ त्यस्तो।
यी साथीहरू मुस्ताफा चाहिँ यही हो, अघि नानीहरूलाई केटकेटीहरूलाई पठाउँदै थिएँ नि, यस्तो हुन्छ हो। यो चाहिँ के भन्छ, यो भित्र त सुपारी, यो उयोहरू जस्तै है भाउजू, मैले अघि भनेँ नि तपाईँहरूलाई।
भेन्डो मलाई
के गरेको हौ, चप्पल नगर्नु न। यहाँ चाहिँ घाम ताप्नु मजा आयो। यहाँ हेर्नु साथीहरू यो मिठो हुन्छ है। यहाँ हाम्रो भाउजूले चाहिँ पुरा खान्छ यो हो। मलाई
पुरा खान्छ त नभन त तल पनि पछारिदिन्छु अहिले म।
प्रदीप कहाँ गयो?
खान्छ र त, खान्छ त पुरा खान्छ भन्छ त, पुरा खाँदैन भने किन यता चार चारवटा मगायो? यहाँ टिन चाहिँ तिम्रो हातमा पनि एउटा छ।
ए यो भोलिलाई नि आजै थोरै म खाइसकेँ।
ए
यो हामी चारैजनाले खाने है साथी है।
खान्दा खान्छु नि, म पनि अलिअलि खान्छु हो। यहाँनिर साथीहरू यहाँनिर बाजेले यहाँनिर नि के रोपेको रहेछ यहाँनिर पिलरमा, यहाँ हेर्नुहोस् न पिलरमा चाहिँ मजाले उयो रोपेको रहेछ, यो के गरेर सुनाखरी हेऱ्यो, जङ्गली सुनाखरी हेऱ्यो। हेर्नु नि यसो बाजेले किसिम गर्दो रहेछ।
नलैसी पाउँछ।
सेतो केस मजाले उखालिदिँदैछ है मेरो यहाँ हेर्नुहोस्।
ए
आमा
हेलो।
हजुर।
कालो लुगा काट्नुपर्छ।
अनि साथीहरू यहाँ हेर्नुहोस्, यी मेरो कपाल चाहिँ सेतो चाहिँ यति रहेछ हो।
ए सब साथी चाहिँ
यी यहाँ हेर्नु न कस्तो सेतो होला यसले चिलाएको हेर्नुहोस्, तर
100वटामा बेसी थियो है,
सौराम बेसी बेसी चाहिँ होइन होला।
बेसी थियो नि।
यहाँ हेर्नु नि सबै सेतो भइसकेको रहेछ नि, यति चाहिँ निस्कियो, साह्रो बेसी त छैन हो। साह्रै झुट त नबोला न हौ।
25-30वटा चाहिँ टिपेँ ल,
25-30वटा टिपेँ भन्दैछ।
30वटा चाहिँ कमसेकम टिपेँ।
अन्त त्यो तर त्यस्तो सेतो त छैन नि। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई प्रुफ पनि देखाइदिन्छु, छैन कता कता त्यसले नै चिलाउँछ हो। ए हामीले चाहिँ मिठाई पनि पायौँ है, लड्डु खाँदैछौँ।